शम्भु हर हर गङ्गे। आज अन्तिम सोमबार, अब हामी पशुपतितिर जाँदैछौँ जल चढाउनलाई। यहाँ बुहारी पनि यता भान्जा बुहारी आज जल चढाउन जाँदैछौँ। जय शम्भु भन है, हर हर महादेव, जय शम्भु, जय शम्भु। यहाँ हाम्रो इन्दिरा दिदीको बारीमा मिनरलका बोतलहरू यहाँ फलेका रहेछन् मकैका बोटमा। यी यहाँ जुम गरेर देखाउँछु म। यहाँ यी सबै मिनरल बोतलहरू फलेका रहेछन् है। शम्भु, जय शम्भु, हर हर गङ्गे, जय शम्भु। आज सोमबार, अन्तिम सोमबार जल चढाउन पशुपति जाँदैछौँ हामी। इन्दिरा दिदी उता बुहारी, दिपक त हराइन्, ए उतै रहेछन्, यता भान्जा यता छन्। अब यहाँ के अरे पहेँला लुगा चाहिँ जानेर लागेछन्। ल शम्भु, शम्भु, हामी पशुपति आयो। यहाँ गाडी पार्किङ हुँदैछ। अब यो गाडी पार्किङ गरेर छिर्छौँ। एकदम भिड छ आज अन्तिम सोमबार। जस पशुपतिमा पार्किङको एरिया चाहिँ ठुलो बनाइदिएको छ। ए सबै जल चढाउन आज सबै आइरहेका छन्। बोलबम आज अन्तिम सोमबार पानी चढाउनलाई। शम्भु, जय शम्भु, जय भोले, जय भोले। ल अब हामी पशुपतिमा आइसक्यौँ। यी यसरी धेरै टाढा टाढा बाहिरबाट आउँछन् मान्छेहरू। लाइन हेर्नु कति लामो न लामो लाइन छ। अब लाइन बस्न चाहिँ सम्भव छैन होला आज। ल हेर्नु लाइन।
हजुरले सोचेका आँटेका होस्, हजुरलाई भगवान्ले रक्षा गर्नुभएको होस्। हजुरले पनि धेरै धन्यवाद सोचेका आँटेका होस्। हजुरलाई
लाइन चाहिँ यहाँदेखि एयरपोर्टसम्म लाइन रहेछ।
हामी सम्पूर्ण सहयोगी मनले सोचेका आँटेका भगवान्ले।
यहाँ नन्दी महाराजजीले अलिक यो गर्नुभएछ। नन्दी महाराजजी आयो, हामी पशुपति क्षेत्र आयौँ। भिड चाहिँ अत्याधिक नै भिड छ। ए हामी चाहिँ प्रवेश गर्न लाग्यो। जय शम्भु। हामी चाहिँ अब डाइरेक्ट पानी नै जल चढाउनैतिर लाग्छौँ खोलातिर। ए एम्बुलेन्सको पनि व्यवस्था होइन, यो लास ल्याउने सब वाहन रहेछ। शम्भु, जय शम्भु। सबै जल चढाउने कार्यक्रम हुँदैछ। जय शम्भु, शम्भु। पशुपति क्षेत्र सबै मठ मन्दिरले भरि भराउ। आज अन्तिम सोमबार भिड मान्छेको, सबैले आफ्नो मनोकामनाहरू पुरा होस् भनेर केही चिताएर आउनुहुन्छ, पुरा पनि हुन्छ। बागमती नदी। अब यहाँ चाहिँ पूजाआजा, यो चाहिँ लाइन एकदम भव्य लाइन छ। अब यहाँ सम्भव छैन, यहीँ नै पूजाआजा गरेर जल लिएर भगवान् भोले बाबालाई शिवलिङ्गमा चढाउने छ। पारिपट्टि पनि ब्रह्मनाल मान्छे मरेपछि यहाँ ल्याएर राखिन्छ र माथि पशुपतिमा चढाएको पानीहरू जलहरू आएर त्यहाँ टाउकोमा जबसम्म हुँदैन तबसम्म पवित्र हुँदैन भन्ने छ। ब्रह्मनालले हो पहिला ल्याएर यहाँ राख्छन् मान्छे मरेपछि, अनि ब्रह्मनालमा राखिसकेपछि अनि मात्र जल लाउने कार्यक्रमहरू हुन्छ। कली आदि आउनुभयो, पुरा आएपछि चाहिँ
चेन्जै हो।
अलिअलि गरेर आउँदै हुनुहुन्छ। पुरा आएपछि चाहिँ यो प्रलय हुन्छ भन्ने यो मान्यता छ। यहाँबाट चाहिँ प्रवेश एउटा यहाँबाट हो, यो दक्षिण ढोकाबाट पनि खोलिदिएको छ, अरू बेला खोलिँदैन, आज खोलिदिएको छ, अरू बेला बन्द हुन्छ, यहाँ भिड हुन्छ भनेर। पशुपति क्षेत्र यति ठुलो तीर्थस्थल हो कि चारवटा धाममध्ये यहाँ नआइकन पुरा हुँदैन पशुपति नआइकन। त्यही भएर इन्डियादेखि विदेश संसारबाट यहाँ आउँछन्, अब आएर जापहरू गर्छन्, यसरी जापहरू गर्छन्। यहाँबाट चाहिँ हामी पवन हनुमानलाई भेट्न जाँदैछौँ। महाभान्जा, भान्जाले देखेको छ कि छैन पहिला? हो भान्जा, र अब आज भान्जाले आशीर्वाद पाउँछ कि पाउँदैन, म भान्जालाई सिकाउँछु मन्त्र। मलाई मन्त्र राम्रो थाहा छ। बागमती पनि साह्रै कञ्चन, यो मेलम्चीको पानी यहाँ मिसाइदिएको हुनाले अहिले सट्टै नुहाउँदाखेरि केही फरक पर्दैन। जय शम्भु। यस्तो छ यहाँ पवन हनुमानलाई भेट्न जाने ठाउँ यस्तो छ। यस्तो एकदमै यहाँ यसरी परेवाहरू बसेका छन्। यो चाहिँ पवन हनुमानलाई भेट्न जाने यहाँभित्र यसरी बनाएर यसरी भित्र बस्ने गर्छन् पुजारीहरू, भक्तजनहरू। यो पारियो श्लेष्मान्तक वन भनिन्छ यसलाई। अनि यो बागमती चाहिँ बागडोरबाट आएको, बाघको द्वार भनेपछि बाघको मुखबाट आएको भएर यसको नाम बागमती राखेको। श्लेष्मान्तक वन यहाँ शिवजीले चाहिँ पशुको रूप लिएर यहाँ घुम्दाखेरि पार्वती खोज्दै आउँदाखेरि पशुको रूपमा महादेवलाई पाएकी हुनाले पशुपतिनाथ भनिएको हो। महादेवले पशुको रूप लिएर पार्वतीलाई छलेर यही श्लेष्मान्तक वनमा घुम्नु भएको थियो। किराँत स्वरूपपछि पार्वतीले पनि यस्तो छ, पार्वती पनि अनि पछि पशु नै रूप लिएपछि अनि बल्ल महादेवलाई चिनेर भेट भयो। अनि यहाँ यो माथि चाहिँ सीता पाइला छ, सीताको पाइला छ यहाँ माथि। सम्भव भयो भने जानुपर्छ, अलि अग्लो छ। र म आज विशेष भाइरल पवन हनुमान भान्जाले आज हेर्ने मन गरेको हुनाले र आशिष लिने अरे, अनि त्यही भएर भान्जालाई चाहिँ आज यहाँ आज अन्तिम सोमबार अहिले के कन्डिसन छ हेर्नुपर्छ त्यहाँ। अब यहाँ यस्तो छ, यहाँ पवन हनुमानजी,
उता हेर्दाखेरि दर्शन गर्दा पैसा लाग्छ, यहाँ फ्रीमा हेर्न पाएको थियो।
ए यहाँ फ्रीमा यहाँ पवन हनुमानजी हाम्रो बाबाजी, जय शम्भु है बाबा।
हजुर, जय शम्भु।
यो यहाँ बस्नुहुन्थ्यो। अब अहिले चाहिँ सरकारले लगेछ, यहाँ धेरै भिड भएको हुनाले मैले देखाउन ल्याएको थिएँ। यहाँ भिड अब
अर्को सानो छ ऊ त्यो सानो, त्यसको भाइ चाहिँ ऊ त्यो थुनेको छ।
यतापट्टि छ भाइ, ए यतापट्टि भाइ रहेछ।
ऊ त्यो जेलमा हो।
म भाइलाई चाहिँ देखाउँछु। यहाँ हाम्रो बाबाजीले
जाइछ न हेर्नु।
पवन हनुमानजीको भाइ अरे चाहिँ पवन हनुमानजीलाई चाहिँ लगिएछ। अब भाइलाई चाहिँ यहाँ थुनेर राखेको रहेछ। अब यहाँबाट सिधा गयो भने चाहिँ गुहेश्वरी पुगिन्छ। गुहेश्वरी चाहिँ आज हामी जाँदैनौँ। पर्यटनहरूलाई बसेर हेर्ने कोही कोही विदेशीहरू हुन्छन् हो त्यहाँ माथि गएर हेर्ने ठाउँ राखिदिएको छ। त्यो माथिबाट सबै प्रष्ट देखिन्छ भोले बाबाको। ए ल दर्शन गरौँ अब। जय शम्भो भोले बाबा। त्यो दक्षिण ढोकाबाट आज खोलिएको रहेछ। श्रद्धा भक्तजनहरू यता पनि निकै लामो लाइन छ, लामो लाइन, एकदमै लामो। अब हामी अब एउटा फोटोसोटो खिच्ने ओर्ने कार्यक्रम गर्छौँ। यसरी जल चढाउन विदेशबाट आउँछन् हाम्रो देशमा।